सँगै अब हिजो हामीले के पढेको थियौँ? एकाइ 6 सकियो जस्तो लाग्यो, एकाइ 6 सकियो। अब त्यसो भएपछि हामीलाई के भने दसैँ तिहारको अब नजिक नजिक पनि आइसकेको छ। त्यसैले अब हाम्रो पढाइ हुने दिन भनेको कति? आजबाट आज कति?
3 दिन।
30 गते भयो, 31 अनि 1 2 3 दिन पढाइ हुन्छ।
30 गते।
त्यसैले गर्दा त्यो बिचमा हामी अब के छ भने कोर्स अगाडि बढाउँदैनौँ। कोर्स अगाडि बढाउँदैनौँ किनभने यो बिचमा हामीले महत्त्वपूर्ण कुराहरू, ज्ञान लेखन टिप्ससँग सम्बन्धित कुराहरू, अन्य दसैँको भ्याकेसनको होमवर्कहरू, अन्य कस्तो खालको हामी इक्जाममा क्वेसन आउँछ एसईका लागि अहिले पनि हामीले अहिलेबाट के भनेपछि यो तयारीबाट गयो भने, अहिलेबाट गयो भने हामीलाई के हुन्छ, सजिलो हुन्छ। त्यसैले आज हामी फरक क्लास लिन्छौँ है भाइ बहिनीहरू। त्यसैले अब ढिलो नगरी विषयवस्तुतिर लागौँ हामी। What is duster भाइ बहिनीहरू? अब पहिलो कुरा हामी के हो भनेपछि एसई दिने भाइ बहिनीहरू हो। किनभने एसई भनेको अरू कक्षाभन्दा फरक कक्षा हो। कक्षा 10 भनेको एसई दिने भाइ बहिनीहरू हो। हामी त्यसैले लगभग 40% कोर्स लगभग सक्यौँ। अब त्यसरी बाँकी के छ, हाम्रो लगभग 60% कोर्स बाँकी छ। त्यो बिचमा हामी के भन्छ, एक महिना हाम्रो बिदा हुन्छ नि, त्यो बिदामा हामीले पढ्नुपर्छ। त्यो पढ्नको लागि अब पहिलो कुरा के हो हाम्रो भनेको प्रश्न कस्तो आउँछ, कुन खालको प्रश्नको तह, प्रश्नको तह। अब यहाँभित्र ज्ञान भन्ने, ज्ञान तहको प्रश्न, त्यसपछि बोध तहको प्रश्न, अनि त्यसपछि प्रयोग तहको, अनि उच्च दक्षता, उच्च दक्षता। अब ज्ञान तहको प्रश्न हाम्रो कति? 15% आउँछ भाइ बहिनीहरू, 15%। बोध तहको प्रश्न 25%, त्यसपछि प्रयोग तहको प्रश्न 25%, त्यसपछि अब उच्च दक्षताको प्रश्न 15%। अब यो त प्रश्नको प्रकार भयो। अब यो त प्रश्नको प्रकार भयो, यो टिकट गरिराख्ने भाइ बहिनीहरूले यो अनुसार हामीले पढ्ने हो, यो अनुसार पढ्ने हो। किनभने यो अनुसार पढ्ने हो। प्रश्नको तह, परीक्षामा सोधिने प्रश्नको तह, परीक्षामा सोधिने प्रश्नको तह। अब ज्ञान तहको प्रश्न 15 भनेको जस्तै उत्तर बाल्यावस्थाका दुईवटा विशेषता लेख्नुहोस् भने ज्ञान तहको प्रश्न भनेपछि यस्तो प्रश्न 15% मात्र आउँछ। अब उत्तर बाल्यावस्थाको दुई विशेषताहरू लेख्नुहोस्। अब जस्तै पाठ्यक्रम भनेको के हो? पाठ्यक्रम भनेको के हो? अब जस्तै बाल विकास भनेको के हो? बाल विकास भनेको के हो? अब यो प्रश्न के त 15% एकदम थोरै आउँदो रहेछ नि भाइ बहिनीहरू। यो त के भन्छ हामीले ज्ञान त हो। जस्तै नेपाल शिक्षामा आधुनिक चिन्तन भनेको के हो? जस्तै अब शिक्षाको स्वरूपलाई वर्णन गर्नुहोस् भने यसरी के हुन्छ, सिम्पल सिम्पल खालको प्रश्न 15% मात्र आउँछ। अनि यो प्रश्न कस्तो भनेपछि अति छोटो र छोटो मात्र आउँछ। यो ज्ञान तहको प्रश्न अति छोटो छोटो, अति छोटो र छोटो प्रश्न। अब यो लामो प्रश्न यो ज्ञान तहको आउँदैन, यसमा लामो प्रश्न आउँदैन। ज्ञान तहको प्रश्नमा लामो प्रश्न आउँदैन भाइ बहिनीहरू, बुझ्यो?
बुझ्यो।
अब हामीले तयारी गर्ने यो तरिकाले तयारी गर्ने। अब यो हाम्रो कतिवटा युनिट छन्?
15वटा।
15वटा युनिट। 15वटा युनिटभित्रबाट जम्मा अति छोटो प्रश्न र छोटो प्रश्न आउँछ, ज्ञान तहको प्रश्न 15% मात्र आउँछ। अब त्यसपछि बोध तहको प्रश्न, जस्तै ज्ञान तहको प्रश्न यो एउटा उदाहरण भयो। अब छोटो प्रश्न, लामो छोटो प्रश्नमा आयो भने जस्तै पाठ्यक्रम भनेको के हो, पाठ्यक्रमको महत्त्वलाई बुँदागत उल्लेख गरी पाठ्यक्रम तत्त्वको सूची बनाउनुहोस् भनेर यसरी सोध्न सक्छ, छोटो सोध्यो भने। अथवा पाठ्यक्रमलाई परिभाषित गरी पाठ्यक्रम तत्त्वहरूलाई वर्णन गर्नुहोस् भनेर यसरी सोधिन सक्छ। त्यो के हो? ज्ञान तहको ज्ञान मापन गरे विद्यार्थीको ज्ञान कति छ भन्ने कुराहरू सिधा सिधा सोध्यो। अब यो प्रश्न के हो? ज्ञान तहको प्रश्नको उदाहरण भयो। अब त्यसपछि बोध तहको प्रश्न, भाइ बहिनीहरू, बोध तहको प्रश्न लेख्या हो, लेख्नुपर्ने भाइ बहिनीहरू, अनि लेख्नु भनेको छ मैले। अब त्यसरी बोध तहको प्रश्नमा जाउँ हामी। अब यो बोध तहको प्रश्न कस्तो प्रश्न हो भने यो कति 25 सोध्दो रहेछ नि, 25 कहिलेकाहीँ 30% पनि सोधिदिन्छ, कहिलेकाहीँ तलमाथि। जस्तै 10% ज्ञान तहको आएर यहाँ +5 पनि हुनसक्छ, त्यसैले 25बाट 30 पनि हुनसक्छ बोध तहको प्रश्न। अब के भन्छ भने अब यसमा कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षा कोठा व्यवस्थापनका महत्त्वलाई वर्णन गर्नुहोस् अथवा कक्षा कोठा व्यवस्थापनको पक्षलाई वर्णन गर्नुहोस्। अब यो जोड छ, जस्तै कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ, बोध गरेर है, बोध गरेर। जस्तै उत्तर बाल्यावस्था भन्नाले के बुझिन्छ, अनि उत्तर बाल्यावस्थाका विशेषताहरूलाई चर्चा गर्नुहोस् भन्ने खालका यस्ता शब्दहरू सोध्छ, प्रश्नहरू सोध्छ बोध त। अब जस्तै यहाँभित्र शैक्षणिक योजना भनेको के हो, शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेर यसरी सोधिन सक्छ। यो के हुन्छ, जस्तै बोध तहको प्रश्न अलिक बढी सोध्छ, शैक्षणिक योजना भनेको के हो। अब त्यो सँगसँगै अन्य शिक्षण विधि र शैक्षणिक प्रविधिको सम्बन्धलाई उल्लेख गर्नुहोस्। अब शिक्षण विधि र प्रविधिको सम्बन्धलाई चर्चा गर्नुहोस्। यसरी के भन्छ, बोध तहको प्रश्न। अथवा कक्षाकोठा व्यवस्थापनले शिक्षा सिकाइमा कस्तो भूमिका खेल्छ उल्लेख गर्नुहोस्। कक्षाकोठा व्यवस्थापनले यसरी के भन्छ, अब सिधाभन्दा अलिकति घुमेको हुन्छ यो प्रश्न। जस्तै कक्षाकोठा व्यवस्थापनले शिक्षण सिकाइमा कस्तो भूमिका निर्वाह गर्छ चर्चा गर्नुहोस्। जस्तै कक्षा कोठा व्यवस्थापनमा कक्षा कोठा व्यवस्थापनले शिक्षणमा कस्तो प्रभाव पार्छ, कस्तो प्रभाव पार्छ लेख्नुहोस् भन्छ। अब यस्तो खालको प्रश्न सोध्छ।
जस्तै उत्तर बाल्यावस्था भनेको के हो, अनि त्यसै बाल्यावस्था भनेको के हो, बाल्यावस्थामा प्रभाव पार्ने तत्त्वहरूलाई संक्षेपमा वर्णन गर्नुहोस्। यस्ता प्रश्न के हुन्छ, अलिकति फरक, सिधा भन्दा फ्याक्ट नलेज भन्दा अलिकति बुझेर लेख्न पर्ने प्रश्न यसमा सोधिन्छ। यस प्रश्न पढ्नको लागि हामीले अलिकति पढ्यौँ। अब त्यसै प्रयोग तहको प्रश्न। अब एक नम्बर यसमा पनि के आउँछ, एक नम्बरको प्रश्न छोटो प्रश्न सोध्दैन यसमा भाइ बहिनीहरू, यसमा छोटो प्रश्न सोध्दैन। यो छ नि, यसमा छोटो प्रश्न, जस्तै लामो प्रश्न सोध्छ, लामो प्रश्न सोध्छ, अनि त्यसपछि अर्को अति छोटो पनि सोध्छ, छोटो पनि सोध्छ, यो पनि सोध्छ। अब त्यसपछि यसमा के हो त, छोटो प्रश्न सोध्दैन। छोटो प्रश्न भनेको कति नम्बरको? कहाँ एक नम्बरको छोटो प्रश्न? अति छोटो एक नम्बरको, 5 नम्बरको छोटो प्रश्न भनेको 5 नम्बरको होइन? हो, 5 नम्बरको प्रश्न यसबाट बोध प्रश्नबाट सोध्दैन भाइ बहिनीहरू। बोधबाट बोध प्रश्नको प्रकारभित्र होइन होइन सोध्छ, सोध्छ। यहाँ के भन्छ, तिनटै तहको प्रश्न सोध्छ, लामो पनि सोध्छ यहाँ यता साइडमा, अनि छोटो पनि, अति छोटो पनि सोध्छ, छोटो पनि सोध्छ, तिनटै। त्यसरी बढी आउने भनेको यहाँ बोधबाट 25 छ नि, यहाँ के भन्छ यता साइडमा रहेछ, यहाँ तिनटै प्रश्न सोध्छ। बोध अति छोटो पनि सोध्छ, 5 नम्बरको प्रश्न पनि सोध्छ, अनि छोटो प्रश्न पनि सोध्छ, 8 नम्बरको प्रश्न पनि सोध्छ, लामो प्रश्न पनि सोध्छ, अति छोटो पनि सोध्छ। यसपछि अब त्यसै प्रयोगमा जाउँ। अब प्रयोगमा जाउँ, हामीले यो लेख्यौँ नि, प्रयोगमा जाउँ। अब प्रयोगतिर जाउँ हामी। प्रयोगमा जाँदाखेरि यहाँ तिनटै बोधबाट बोध तहको प्रश्न हाम्रो अति छोटो पनि आउँछ, छोटो पनि आउँछ र लामो पनि आउँछ। अब त्यसपछि प्रयोग तहको प्रश्न, अति छोटो प्रश्न, अनि त्यसपछि छोटो प्रश्न, छोटो प्रश्न, अनि त्यसपछि लामो प्रश्न। अब यहाँभित्र हामीलाई यहाँबाट प्रयोग तहको प्रश्न आउँदैन, प्रयोगमा अति छोटो प्रश्न आउँदैन, प्रयोग तहको प्रश्नमा अति छोटो प्रश्न आउँदैन। अब छोटो र लामो यो कति 5 अङ्कको छोटो भन्ने बित्तिकै। अब त्यसपछि यहाँ कति 8 अङ्कको, 8 अङ्कको। अब यो पनि कति छ 25%, 25% छ नि। हो, यति भइसकेपछि यहाँबाट हामीले के गर्नुपर्छ, यो र योबाट बढी आउँदो रहेछ नि प्रश्नको भोलुम। अब यस्ता प्रश्न बढी पढ्नु पर्यो। अब यहाँ के आउँछ त भनेपछि प्रश्न, जस्तै यो प्रश्नमा यसमा जस्तै यसमा अब हेरौँ प्रयोग त अब दूर शिक्षाले समुदायमा, दूर शिक्षाले शिक्षामा पारेको सकारात्मक प्रभाव लेख्नुहोस्। दूर शिक्षाले शिक्षामा पारेको सकारात्मक दुई प्रभाव लेख्नुहोस्। अब यसरी सोध्छ। अब यो कहिलेकाहीँ अति छोटो आउँदैन भनेको छ नि, तर सोधिदिने पनि सक्छ। अब सोधिदिनु पनि सक्छ, तर हामीले के हो तयारी चाहिँ जुनसुकै प्रश्न जस्तो प्रश्न आए पनि गर्नुपर्छ भन्ने तरिकाले के गर्नु पर्यो, तयारी गर्नु पर्यो। त्यसैले अब यहाँ के हुनसक्छ, जस्तै छोटो प्रश्न भित्र, अब यहाँ छोटो प्रश्नभित्र शिक्षामा आधुनिक चिन्तन, शिक्षामा आधुनिक चिन्तनले शिक्षामा आधुनिक चिन्तनले ल्याएको परिवर्तनलाई आफ्नो तरिकाले, आफ्नो धारणा अनुसार, आफ्नो धारणा अनुसार वर्णन गर्नुहोस् भन्यो। अब यसरी सोध्दैन, जस्तै शिक्षामा आधुनिक चिन्तन भन्नाले के बुझिन्छ अथवा शिक्षामा आधुनिक चिन्तनले ल्याएको परिवर्तनलाई आफ्नो विचारमा उल्लेख गर्नुहोस् भनेर सोधिन सक्छ। अथवा त्यो सँगसँगै बाल विकास र बाल मनोविज्ञानको सम्बन्धलाई अब यसरी बाल विकास र अर्को प्रश्न जस्तै बाल विकासले बाल बालिकाको सिकाइमा कस्तो प्रभाव, बाल विकासले बालबालिकाको सिकाइमा कस्तो प्रभाव पार्दछ वर्णन गर्नुहोस्। यसरी के गर्न सक्छ? यसरी यो सोध्नु प्रयुक्त अब प्रश्न सोध्न सक्छ। जस्तै कक्षाकोठा व्यवस्थापनले शिक्षण सिकाइलाई, कक्षाकोठा व्यवस्थापनमा र शिक्षण सिकाइको महत्त्व के छ भने यसरी यस्तो खालको प्रश्न सोध्न सक्छ। जस्तै अब यो के भन्छ, शिक्षण शैक्षिक सामग्रीले शिक्षण सिकाइलाई कसरी सहयोग पुर्याउँछ उल्लेख गर्नुहोस् प्रयुक्त। अब किनभने बालबालिकाको सिकाइलाई शिक्षण सामग्रीले कसरी सहयोग गर्दछ वर्णन गर्नुहोस् भनेर यस्तो खालको प्रश्न यसमा सोध्छ। अब त्यसपछि यो भयो। अब लामो प्रश्न पनि यस्तै खालको प्रयुक्त अबै सोध्छ। जस्तै हामीले जस्तै 2 नम्बरमा हेरौँ, 2 नम्बरको 2 युनिटमा हेरौँ, जस्तै बाल विकास र बाल मनोविज्ञान भनेको छ नि, बाल विकासमा बालबालिकाको विकासमा अभिभावकको भूमिकालाई संक्षेपमा उल्लेख गरी यसमा प्रभाव पार्ने तत्त्वहरू वर्णन गर्नुहोस् भनेर सोधिन सक्छ लङ क्वेसनमा, लामो प्रश्नमा। यसरी के हुने, यो हाम्रो उच्च प्रयुक्त अब प्रश्न आउँछ, अलिकति प्रयोग आफूले व्यावहारिक रूपमा लेख्न सक्ने प्रश्नहरू। त्यसैले यसको र यसको यी दुई खालका प्रश्न छन् नि, यी प्रश्न गर्नको लागि हामीले धेरै अध्ययन गरेको हुनुपर्छ भाइ बहिनीहरू यसको लागि पनि। अब यो सामान्य अध्ययनले पनि पुग्छ, यो तर जम्मा 15% मात्र आउँछ। अब उच्च दक्षता भन्ने प्रश्न त फरक छ झन्, यहाँ हामी आउँदैछौँ उच्च दक्षता प्रश्न। अब उच्च दक्षता प्रश्न 15% भनेको छ। उच्च दक्षताको प्रश्न, उच्च दक्षताको प्रश्न कति? 15%। यो पनि ज्ञान तहका प्रश्न जस्तै हो, त्यसैले 15% भनेको छ। अब यहाँ भनेको तिनवटा कुरा ध्यान दिनुपर्छ यहाँ, विश्लेषण, मूल्याङ्कन। यहाँभित्र विश्लेषण, मूल्याङ्कन अनि सिर्जनात्मक। अब यो उच्च दक्षताको प्रश्न यहाँभित्र तीन खालको कुरालाई समेटेर आउँछ है। जस्तै विश्लेषण गर्न सक्ने प्रश्न, व्याख्या गर्नुपर्ने अलिकति आलोचनात्मक रूपमा, जस्तै म भन्छु त्यो कुरा, अब त्यो प्रश्नै बनाउँछु। अब मूल्याङ्कन गर्नुपर्ने प्रश्न, के सही के बेठिक भन्ने कुराहरू मूल्याङ्कन गरेर अलिकति आफ्नो भ्यू दिनुपर्ने, आफ्नो धारणा दिनुपर्ने, अनि सृजनशीलता, कुनै सुझाव सल्लाह अथवा उपाय लेख्नुपर्ने प्रश्न। अब यहाँभित्र कस्तो प्रश्न आउँछ त भनेपछि जस्तै मूल्याङ्कनबाट आयो, जस्तै एकाइ 5बाट जस्तै विश्लेषण खालको प्रश्न आयो, जस्तै कक्षा कोठा 1 नम्बर यहाँबाट आयो, जस्तै कक्षा कोठा व्यवस्थापनको शिक्षण, कक्षा कोठा व्यवस्थापनको शिक्षण सिकाइमा पार्ने सकारात्मक प्रभाव उल्लेख गरी यसको पक्षहरू लेख्नुहोस्। अब विश्लेषण खालको प्रश्न, हजुर जाने पर्ने हो। अब हामीले कक्षाकोठा व्यवस्थापनको शिक्षण सिकाइमा पार्ने, कक्षाकोठा व्यवस्थापनले अथवा शिक्षण सिकाइमा पार्ने सकारात्मक प्रभावलाई उल्लेख गरी यसको पक्ष पनि, कक्षाकोठा व्यवस्थापनमा कुन कुन पक्षहरू पर्दछन् ती पनि लेख्नु पर्यो, अनि यसको सकारात्मक प्रभाव के छ त्यो कुरा पनि उल्लेख गर्नु पर्यो। यी कुराहरू के हो? अब यसरी के भन्छ, एक ठाउँबाट अर्को ठाउँ जोडेर अनि त्यसरी आफ्नो धारणा अलिकति सृजनशीलता प्रयोग गरेर विश्लेषण खालको सकारात्मक प्रभाव त धेरै पार्छ नि। जस्तै यहाँ के हुन्छ, फरक फरक तरिकाले विद्यार्थीले आफ्नो योबाट लेख्न सक्छ। अब मूल्याङ्कनलाई समेटेर जस्तै कक्षाकोठा व्यवस्थापनमा शिक्षकले ध्यान दिनुपर्ने पक्षहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर सोधिन सक्छ। यहाँ यही प्रश्नलाई सोधेर कक्षाकोठा व्यवस्थापनमा शिक्षकले ध्यान दिनुपर्ने पक्ष के के हुन् वर्णन गर्नुहोस्। अथवा यसरी हामीले एउटा शिक्षकले कक्षा कोठाको प्रभावकारी व्यवस्थापनमा कुन कुन पक्षलाई जोड दिनु पर्छ लेख्नुहोस् भने यसरी सोधिन सक्छ। अब यी कुरा के हो त, यहाँबाट हाम्रो के हो त, उच्च दक्षताको प्रश्नबाट अति छोटो, उच्च दक्षताको प्रश्नबाट अति छोटो प्रश्न, अनि त्यसपछि लामो
May I come in, sir?
लामो प्रश्न अनि छोटो प्रश्नमध्ये यति तीन तहको प्रश्नमध्ये हाम्रो के आउँछ, अति छोटो प्रश्न यहाँबाट सोध्दैन, तर सिलेबसमा कहिलेकाहीँ सोधिदिन सक्छ, त्यसलाई तयारी चाहिँ गरिराख्नुपर्छ। अब लामो र छोटो प्रश्न सोध्छ भाइ बहिनीहरू, यो के हो त। अब यसरी के हुन्छ, जस्तै यी प्रश्न के हो त, जस्तै यी प्रश्नका प्रकारभित्र भयो, प्रश्नको प्रकारभित्रका कुरा आए। अब यति भइसकेपछि हामीले पढ्न एउटा क्राइटेरिया ध्यान दिएर पढ्छौँ नि, ज्ञानै तहका प्रश्नहरू पढ्दैनौँ नि। ज्ञान तहको जम्मा 15%, उच्च दक्षताको प्रश्न जम्मा 15%, अरू के त लगभग हाम्रो 20% 25% अरू प्रयोग र बोध तहको प्रश्न आउँदैन नि। हो, त्यो कुराहरू हामीले ध्यान दिनु प्रश्न। आज हामीले यति कुरा चर्चा गऱ्यौँ। अब के गर्छौँ भोलि हामी, हजुर हजुर सुनेर नै अरू बाँकी प्रतिशत के भने हामीले के भन्छ, जस्तै यो कति पर्सेन्ट भयो, 80% भयो, 80। अब के भन्छ, कहिलेकाहीँ तल र माथि के हुन्छ थपघट भएर जस्तै 25मा सोध्नुपर्ने 30मा सोध्न सक्छ, 10मा यता घट्न सक्छ। त्यसैले के भन्छ हाम्रो 75मा 75 हो नि, 75 हो। किनभने त्यो कुरालाई ध्यान दिनु।
अरू कुरा अब बाँकी कुरा के गर्छौँ हामी भोलि लेखनका लागि र अरू कुराहरू यहाँ छुटपुट भएका कुराहरू भोलि के गर्छौँ, भोलि त आज प्रश्नको कुरा मात्र छलफल गऱ्यौँ हामी। अब तयारी गर्ने कुराहरू सँगै होमवर्क, दसैँको होमवर्क र अन्य कुराहरू हामी के गर्छौँ भोलि पढ्छौँ भए भनेर। त्यसैले अब यति भइसकेपछि समय सीमाका कुराहरू, समय व्यवस्थापनका कुराहरू, अन्य सबै कुराहरू के गर्छौँ, यो कुरा भोलि हामी पढ्छौँ। अलिकति मिहिनेत गरेर आउने। भोलि हामी के भन्छ यो सकेसम्म एक दुईवटा क्लास टेस्ट क्वेसन पनि गर्छौँ। कसैले अहिलेसम्म पढेको पाठहरू युनिट 1 देखि 5 सम्मको त्यसैले।